नमस्कार, म जीवन शाही। मलाई दुःख लाग्यो, असाध्यै दुःख लाग्यो। किन भन्दाखेरिमा हाम्रो देश नेपाल विश्वको सामु कहिल्यै नझुकेको, विश्वको सामु कहिल्यै शिर निहुरो नपारेको देश, हाम्रो देश नेपाललाई भारतले चौतर्फी रूपमा चुनौती दिइरहेको अवस्थामा मलाई केही भन्न मन लागेको छ। नेपाली नेताहरूलाई गाली गर्नुभन्दा पनि, नेपाली नेताहरूलाई गाली गर्नुभन्दा जनतालाई गाली गर्नु स्वाभाविक लाग्छ मलाई। किनभने यदि हामी सचेत छौँ भने नेता कसरी, नराम्रो नेता कसरी अगाडि जान्छ र कसरी नेता अगाडि बढ्छ? हामी आफू सचेत हौँ अनि बल्ल आफूभित्रको चेतनालाई जगाउँ, आफूभित्र भएको इगोलाई निकालौँ, तब पो राम्रो मान्छे सत्तामा पुग्छ र देशको विकासको निम्ति उसले अनेकौँ रूपमा आफ्ना प्रस्तुतिहरू देखाउँछ। तर हामी भने नेतालाई गाली गर्ने, कसैले कोहीले पनि भन्दैन कि मेरो गाउँको नेता राम्रो छ, मेरो गाउँको नेताले विकास गरेको छ भनेर कसैले पनि भन्दैन। किनभने त्यो मानिसको चेतना नै त्यस्तै भइसक्यो। त्यो चेतनालाई हटाउँ, त्यसले गरेका राम्रा पक्षहरूलाई पनि निहालेर हेरौँ त्यसलाई एकचोटि, के कारणवशले उसले विकास गर्न सकेको होइन त्यो पनि हेरौँ। उसले भ्रष्टाचार गरेको छ कि छैन, उसले भ्रष्टाचार गरेको बाहिरी रूपमा देखिए मात्र उसलाई भ्रष्टाचारी भनौँ। नेतालाई पनि सबै नेताहरू भ्रष्टाचारी हुन्छन् भने अहिलेसम्म त कहाँ देशै बच्ने थिएन नि त। सबै नेताहरू भ्रष्टाचारी भएको भए हाम्रो देश कहाँ बस्थ्यो? त्यसैले हामीले आफ्नो देशलाई जोगाउनुपर्छ होइन, हामीले आफ्नो देशलाई बचाउनुपर्छ। जसै हामीलाई माया हुन्छ त्यस्तै तिनीहरूलाई पनि माया हुन्छ। जो नेताहरू हुन्छन् तिनीहरूलाई पनि आफ्नो देशको माया हुन्छ। किनभने त उनीहरूलाई एउटा देशको व्यक्ति र उनीहरू एउटा देशको काम गर्ने एउटा मुख्य पात्रका रूपमा चिनिएका हुन्छन्, जानिएका हुन्छन्। उनीहरू मुख्य भूमिका हुन्छ उनीहरूको। उनीहरूलाई झन् धेरै माया हुन्छ हामीहरूभन्दा पनि। त्यसरी गाली पनि गर्नु ठिक हुँदैन र हामीले आफ्नो नेताहरूलाई गाली गर्नुभन्दा पनि इन्डियालाई गाली गर्नुपर्छ। यदि हाम्रो गोर्खाली सेनाले भारत, यो के भन्छ, भारत, अमेरिका, जापान अनि धेरै ठाउँमा भएका हाम्रा वीर गोर्खालीका सुपुत्रहरू नेपालमा बोलाउने हो भने तिनीहरूलाई बोलाएर आफ्नै देशमा केही गर्ने, केही अलि ट्रेनिङ सेनिङ दिने जस्ता कार्यहरू गराउन लगाएर अनि विभिन्न किसिमका सेनाहरू परिचालन गराएर, सेनाहरू बलियो गराएर देशको सीमा सुरक्षा गर्न सके पो अनि हामी अलि बलिया हुन्छौँ अनि हामीलाई कोही हेर्न सक्दैन। तर यहाँ के छ भन्दाखेरिमा हामीहरू कमजोर छौँ, हामीहरू कमजोर छौँ भनेर हामी डराउनु हुँदैन। कमजोर कोही पनि राष्ट्र कोही सानो थोरै थोरै सानो, धेरै सानो, धेरै सानो किन नहोस्, उसको शक्ति जतिको ठुलो देशको हुन्छ त्यत्तिकै सानो देशको पनि हुन्छ। त्यसैले हामी आफूले आफूलाई सानो भनेर नहेरौँ। हामी हाम्रा पुर्खाहरूका वीरता पनि हेरौँ, पुर्खाहरूले गरेका कार्यहरू हेरौँ। त्यो पुर्खाहरूले गरेका कार्यहरू, पुर्खाहरूले बनाएको संरचनाहरू हेरौँ। पुर्खाहरूले गोर्खालीको नाम चिनाएर संसारभरि फैलाएको चिजलाई हेरौँ, संसारभरि चिनाएको हेरौँ। हामीले के चिनायौँ? पुर्खा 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 भनेर हुँदैन नि त। हामीले पुर्खा भन्न पाइँदैन नि त। हामीले पुर्खा मात्रै भन्ने हो भने जे पनि पुर्खाकै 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 गरेर हामीले के गर्यौँ? हामीले गर्नु पऱ्यो नि त। हामी आफू आफूबाट सचेत हुनु पऱ्यो, आफूभित्रको चेतनालाई जगाउनु पऱ्यो। अनि बल्ल हामी पावरफुल हुन्छ, हामी ताकतवर हुन्छौँ, हाम्रो देश ताकतवर हुन्छ। त्यस्तै रहेको छ। त्यस्ता कुराहरूमा हामीले फोकस गर्ने काम गर्नुपर्छ। र यो कालापानी लिपुलेखको कुरा गर्दाखेरिमा यो कालापानी लिपुलेख भनेको हाम्रो भूमि हो, प्रष्ट रूपमा देखिएको कुरा हो। यदि परिआए हामी युद्ध गर्छौँ भन्नु चाहिँ स्वाभाविक मान्दैन, म स्वाभाविक मान्दैन। किनभने नेपाल जति शक्तिशाली भए तापनि छैन, तर हाम्रो देश शक्तिशाली छैन। जतिको पावर छ त्यो नेपालसँग त्यतिको पावर शक्तिशाली भन्दाखेरि कमजोर छ भन्न मिल्दैन। जतिको भारत छ त्योभन्दा अलिक केही कुरा कम मात्रा कम होला, हाम्रो देश पनि पावरफुल नै छ। किनभने हामीहरूका सेनाहरू विभिन्न देशमा शान्ति सुरक्षाका लागि गएका छन्। यदि हामीहरूले सहयोग माग्छौँ भने चाइनाले सहयोग गर्छ, अमेरिकाले सहयोग गर्छ, अनि पाकिस्तानले सहयोग गर्छ, बङ्गलादेशले सहयोग गर्छ, भुटानले सहयोग गर्छ, हाम्रो अफगानिस्तानले सहयोग गर्छ। हाम्रो त सम्बन्ध सबै ठाउँमा राम्रो छ नि त। भारतको पो बिग्रेको छ, भारतको चौतर्फी बिग्रेको छ। त्यसैले डराउने होइन, डराएर कुनै पनि कार्य हुँदैन, डराउने होइन। हामी वीर गोर्खाली, हामी वीर नेपाली, कसैको अगाडि झुक्ने छैनौँ, कसैको अगाडि झुक्ने छैनौँ। जबसम्म चन्द्र सूर्य छ तबसम्म हाम्रो देश छ। त्यसैले रातो रगत जति।